यिनीहरूले मारे। एउटा छोरो चाहिँ जिउँदैछ है त, एउटा छोरो जिउँदैछ, एउटा यो छोरो मात्र जिउँदैछ भने होइन, मैले 101 छोरा देशैभरि जिउँदैछ। उनीहरूले मर्न दिँदैन, सपना दिन दिँदैन, खेर जान दिँदैन। म त्यो एकबद्धता जनाउनको निमित्त यहाँ आएको छु। केही गर्न सकिनँ, त्यो अलिकति थियो, हामी म भित्र थिएँ, हेर्न बाहेक केही गर्न सकिनँ। तर अब कति समय बाहिर हुन्छु थाहा छैन, मुद्दाहरू मुद्दै छन्, कहाँ खै कति कति यो के चिज थाहा छैन। जति रहन्छु मेरो प्राथमिकता हो, मेरो कर्तव्य हो, मेरो पार्टीको यो कर्तव्य हो। त्यस कारणले म अरू पार्टीले के भन्यो कसो गर्यो भन्ने कुराको परवाह गर्दैन। तपाईँहरूले राख्नुभएका मागहरू, यो एउटा सुशासनका कुराहरूमा त मेरो त एजेन्डै, हाम्रो पार्टीको त एजेन्डा नै त्यही नै हो। यसबाहेक पनि तपाईँहरूले जे जे विषय उठाउनु भएको छ त्यो विषयको म प्रतिबद्ध छु। मसँग लामो समय अमेरिकामा दुःख गरेको ईश्वर मेयर साहब हुनुहुन्छ र तपाईँलाई मैले हामी दुःखमा काम गऱ्यौँ, हामी दुःखमा छौँ अमेरिकामा। मैले थाहा पाएँ तपाईँको छोरोले चाहिँ अब जुन बलिदानी दिएको छ, तपाईँले देशको लागि लडेर त्यत्रो समय एउटा चाहिँ सेनामा काम गरेर बलिदानी दिनुभएको हो। खेर जाँदैन, हामी खेर जान दिँदैन। यति म यहाँहरूलाई बिन्ती गरेँ। मैले केही यहाँहरूलाई लागेको केही चिज मलाई भन्न मन लागेको छ भने भन्नुहोस्, म सधैँ खुल्ला छु, मेरो ढोका सधैँ खुल्ला छ तपाईँहरूको लागि। म यसपछि आज भ्याएँ भने आज।